नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको भिडियोहरू लिएर आउने क्रममा आजको यस भिडियोमा चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गत रहेको लिबर्टी इनर्जी कम्पनी लिमिटेड अर्थात् एलइसीको टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु। र यो भिडियोमा चाहिँ यस स्टकको लागि चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू र यसमा चाहिँ बाइङको लागि उपयुक्त बाइङको जोन र यसको टार्गेटको बारेमा पनि जानकारी दिनेछु। त्यसैले भिडियो इन्फर्मेटिभ हुने भएकाले चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। कुनै समयमा चाहिँ यो स्टकको प्राइस चाहिँ 151को लेभलमा रहेको थियो भने यहाँबाट चाहिँ यो स्टकको प्राइस बढेर चाहिँ 262को लेभलसम्म पुगेको थियो। र त्यसपछि हेर्ने हो भने नेप्सेमा आएको करेक्सन सँगसँगै यो स्टकको प्राइस पनि झरेको छ र 195को लेभलसम्म यसको प्राइस झरेको थियो। र अहिले हेर्ने हो भने दुई पटक फेरि पनि यही सपोर्टको जोनबाट चाहिँ यो स्टकको प्राइसले सपोर्ट लिएको छ र 225को लेभलमा अहिले यो स्टकको कारोबार भइरहेको छ। यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्ने हो भने हाम्रो लागि 225को लेभलको चाहिँ एकदमै स्ट्रङ रेजिस्टेन्स रहेको छ भने 197को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ इम्पोर्टेन्ट सपोर्टको जोन रहेको छ र दोस्रो सपोर्ट भनेको 180को लेभलमा रहेको छ। त्यस्तै गरी यो स्टकमा चाहिँ इम्पोर्टेन्ट टेक्निकल इन्डिकेटरहरूको एनालाइसिस गर्ने हो भने बोलिङ्गर ब्यान्ड हेर्ने हो भने यो स्टकको प्राइसले चाहिँ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डभन्दा माथि नै क्लोजिङ गरिसकेको छ। त्यस्तै गरी 50 र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने पनि यो स्टकको प्राइसले चाहिँ यो दुईटै मुभिङ एभरेजको लाइनहरूभन्दा माथि क्लोजिङ गरेको छ। त्यस्तै गरी यसमा चाहिँ एमएसिडी लगाएर हेर्ने हो भने अहिले चाहिँ एमएसिडीमा बाई सिग्नल आएको छ भने पोजिटिभ हिस्टोग्राम बनेको छ। त्यस्तै गरी आरएसआई हेर्ने हो भने आरएसआई 67को लेभलमा रहेको छ र जसले चाहिँ यो स्टकको प्राइस मोमेन्टममा रहेको छ भन्ने कुरा चाहिँ देखाएको छ। यदि यो स्टकमा चाहिँ नयाँ बाइङ गर्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ यो 225को लेभलमा रहेको स्ट्रङ रेजिस्टेन्सको जोनलाई चाहिँ वाच गर्नुपर्ने हुन्छ र यदि आगामी दिनहरूमा चाहिँ यो स्टकको प्राइसले चाहिँ यो लेभललाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट गर्छ भने त्यसपछि यो स्टकमा चाहिँ बाइङका लागि हेर्न सकिनेछ। र यदि यो स्टकको प्राइसले चाहिँ यो रेजिस्टेन्सको जोनलाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट गर्छ भने त्यसपछि हाम्रो टार्गेट भनेको 386को लेभलमा रहनेछ र जुन भनेको चाहिँ 70%को रिटर्न हुन्छ। हस् त आजको स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।